यो चाहिँ खोल्नु पर्यो है। अब कुन लगाउँछु थाहा छैन। साथीहरू, मैले चाहिँ खानासाना खाइसकेँ होइन। अब म चाहिँ आज एउटा मेकअप गर्छु है त। कस्तो राम्रो भगेर हेर्नु नि त। त्यही कोरियन मेकअप गर्न ट्राई गर्छु आज, अनि कतिको राम्रो गर्छु देखाउँछु है त साथीहरू। म चाहिँ ब्याक क्यामेरादेखि खिच्दिनँ, अगाडिको क्यामेरादेखि खिच्छु। ल साथीहरू, म चाहिँ अब मेकअप गर्नतर्फ लाग्छु है त साथीहरू। मैले स्किन केयर त अघि गरिसकेँ होइन, स्किन केयर त गर्दिनँ आज भले। उयो सनस्क्रिन र मोइस्चराइजर चाहिँ लगाइसकेको छु अलरेडी। अब मसँग चाहिँ यिनीहरू मात्रै छ कि सधैँ। अस्ति नै मेकअप भिडियोमा पनि यही देख्नुपर्छ, आज पनि यही। तर यसले नै मलाई काम पनि चल्छ। यस्तो धेरै त यस्तोनिर के के सबै यहीँ राखेको छु मेरो कोठामा चाहिँ। यस्तै छ। ऐना त राख्नु पर्यो। म चाहिँ पहिला यो यस्तै तरिकाले गर्दा हुन्छ। म चाहिँ नर्मल मेकअपहरू चाहिँ गरिरहेको हुन्छु। मलाई मेकअप चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ क्या। मैले चाहिँ ब्लेन्डिङ गरिसकेँ। ब्लेन्ड चाहिँ म जति धेरै ब्लेन्ड गऱ्यो उति राम्रो रिजल्ट आउँछ। म चाहिँ यो कन्सिलर लाउँछु क्या। म चाहिँ कहिले किनेको हो क्या, यो चाहिँ पहिल्यै किनेको हो, अहिले चाहिँ किनेको छुइनँ। तर सधैँ लाउने होइन, यो कहिले कस्तो लाउँछु त्यही भएर ठिक छ, डेट त छ होला, नभए पनि होस्। यो चाहिँ अलिक मेरो स्किनभन्दा अलिक डार्क छ क्या, यो चाहिँ मलाई मन परेन, त्यही पनि यो चाहिँ यता यता त्यो फेस छुटिरहेको क्या, त्यही भएर यो चाहिँ लाउनु परेको कन्सिलर। अब यो कन्सिलरलाई छोपिदिन्छु यसले।
यस्तो गरौँ, यस्तो गरौँ। यो चाहिँ मलाई चाहिँ यस्तै मनपर्छ क्या, तर धेरै कन्ट्रोल गर्नु त मलाई आउँदैन, त्यही पनि।
मेरो चाहिँ मेमोरी फुल भएछ साथीहरू, कति धेरै मेमोरी एकैछिन फुल हुन्छ क्या। त्यही भएर म छोटो छोटो भिडियो बनाउँछु, छोटो छोटो क्लिप मात्र लिइरहन्छु है।